हुन्छ यार।
अब हेर्नुहोस् नि, आँप सेवन गर्नु पर्यो।
हजुर।
मेरो ज्वाइँ साहब हुनुहुन्छ, उहाँलाई चाहिँ यसो चिया पनि नखान आउनु भएको रहेछ।
हजुर, अँ। अँ।
म मेरो कर्तव्य मलाई भेट्न गर्नको लागि।
अँ।
अनि दुःख त धेरै कटियो, धेरै गयो। अब जब बाउ मरेपछि छोराछोरीको धेरै बिजोग हुँदो रहेछ। हेर्नुहोस्, धेरै बिजोग, लास्टै बिजोग। सानै उमेरमा बाउ खसे, गाह्रो भयो।
ओहो दाइ, नमस्कार दाइ।
ओहो, के छ? हामी त आज यसो बढेरतिर जाउँ भनेको है, बढेरतिर लाग्दा खोज्दैछौँ।
अँ। हजुर हजुर।
अब गाडीतिर सर्लगसँगले जाने हो, यसो तितो मिठो चाखेर आउने।
हजुर। अँ।
अब कस्तो रहेछ, बर्खाको टाइम हो, अब हेरौँ बजारको हालखबर कस्तो छ, त्यो अनुसारले हामी हिँड्न खोजिरहेको छौँ।
अँ। अँ। हामी अहिले केमलीपुरमा आइपुगेका छौँ। केमलीपुरमा हाम्रो यहाँ निर्बहादुर कटवाल दाईको घरमा हामी उहाँलाई भेटघाट गरिवरी प्लस हाम्रो प्राविधिकजी पनि हुनुहुन्छ। अनि आजको चाहिँ स्पेसल कार्यक्रमहरू गराउने गर्ने विचारमा छौँ हामी। बाद बाँकी कुराहरू हेर्दैछौँ के के हुन्छ, होइन दाई?
हो, एकदम नै हो। आज गर्ने हो, एउटा सानो कार्यक्रम गर्ने हो हामी
अँ। अनि सर के छ विचार?
त्यो हो, अब कार्यक्रम गर्ने विचार छ सबैको होइन।
अँ।
अब हामी तपाईँहरूलाई देखाउनेछौँ अहिले के हुन्छ। अहिले हामी ठाउँमा गएर कस्तो कार्यक्रम हुन्छ, के कस्तो हुँदो रहेछ, हामी तपाईँहरूलाई देखाउने नै छौँ।
अँ। ओहो दाई,
एकदम। अनि
छिरी च्याट्ट परेर अनि कता हो दाई आज?
आज बर्खाको बजार बढेरी धेरै दिनपछि जान रहर लाग्यो, जान खोज्दैछौँ गाडीमा।
हजुर। अँ।
अब हेरौँ कस्तो छ बजार।
अँ। हजुर।
अब अहिले परवलको भाउ पनि 10 रुपियाँमा 2 किलो भन्छन्।
अँ। अँ। ए।
अब के हो के हो?
ओहो भाइ त अनि के हो?
ओहो भइगयो यार।
ओहो भाइ, भाइ पनि आइपुगेछ त्यहाँ अनि के छ त, सन्चै छ नि?
हजुर, एकदम आनन्दमय। अब यसो हामी एकछिन भनेको आज धेरै दिन पछाडि एकचोटि बजार गर्न गइरहेको छु साथीभाइहरूसँग होइन, टक्कसँग अलि नास्ता पानी पनि हुन्छ होइन, अलिअलि रमाइलो पनि हुन्छ आफ्नो आफ्नो तरिकामा।
अँ। अँ।
यो कराएको
त्यही अनुसारले हामी काम पनि गरिन्छौँ होइन, काम पनि बलियो छ हाम्रो,
अँ।
अस्ति चपुर गएको त्यो सामानहरूले
अँ।
खाना पनि दिनुपर्छ नि, नास्ताहरू दिनुपर्छ।
पऱ्यो नि, पऱ्यो नि, पऱ्यो यार।
हामी आएको उहाँ महेन्द्रदेखि
होइन, इन्जिन हो, होइन यो
अँ।
यहाँ केम्ली पाखामा हाम्रो नरबहादुर दाईलाई भेट्न आएको होइन।
अँ। हजुर।
अनि हाम्रो दाई चाहिँ अब उहाँ बिजी हुनुहुन्छ कि कट्याक कट्याक भएको छ, अब
के भएको छ गाडी यहाँनिर? यहाँ
अँ, के बिग्रिएछ के अरे?
गाडी पनि बिग्रिएको छ जस्तो लागिरहेछ।
अँ।
त्यही अब हेरौँ के हुनसक्छ, हामीभन्दा हामीले के गर्न सकिन्छौँ त्यो अनुसारले हामी गर्नेछौँ।
ल अब हामी लाग्छौँ होइन त दाइ? के के बिग्रिएछ र?
यहीँ त हो नि त्यो आवाज गरेको, बल वायरिङ नै फुटेको छ क्यारे।
ए
पानीले गर्दा कट्याक कट्याक भएको। खै विशाल दोस्त,
पानीले होइन।
नुहाउँदैछ।
ल, हाम्रो यहाँ निर्बहादुर कटवाल दाइले यहाँ थोरै नस्ता।
किसन भोग खाने कि ऊ अर्को खाने?
अँ दाइ के खुवाउनुहुन्छ? अँ दाइ के खुवाउनुहुन्छ यार?
हजुर, अब हेर्नुहोस् नि, आँप सेवन गर्नु पर्यो।
हजुर हजुर।
मेरो ज्वाइँ साहब हुनुहुन्छ, उहाँलाई चाहिँ यसो चिया पनि नखान आउनु भएको रहेछ।
अँ। अँ।
म मेरो कर्तव्य मलाई भेट्न गर्नको लागि अनि चट्ट आँप काटेर धोएर अनि सेवन गराउनु पर्यो भनेर सुरसार गरिरहेको छु।
अँ। अँ। ओहो अँ, एकदम। ल दाइ, ल ल। प्राविधिकजी चाहिँ हाम्रोमा निर्बहादुर दाईको चाहिँ ज्वाइँ पर्नुहुन्छ। अनि यो चाहिँ हाम्रो निर्बहादुर कटवाल दाईको यहाँ बहिनीको घर। प्राविधिकजी यहाँ अब दाईले सुरसार गर्दै हुनुहुन्छ।
गर्दैछु।
ल दाइ, ल। ओहो, गलेर लतक्कै भएछ नि दाइ।
एकदम दामी। फेरि किसन भोग आँप चाहिँ किसन भोग कि के भन्छन् यसको नाम, किसन भोग नै भन्छन्।
अँ। हजुर। अँ। ए
हेर्नुहोस्, अब यो चाहिँ हाम्रो हिमाल भाइ र अनि ज्वाइँलाई राम्रोसँगले व्यवस्था गर्दैछु।
ए ल। अँ। अँ। हजुर। ओहो।
अब के गर्ने हेर्नुहोस्, अब अहिले बर्खाको बेला आँपको सिजन हो, सिजनमा त खानै पर्छ, खुवाउनै पर्छ।
अँ। हजुर हजुर। पर पर पर। ल ल।
पुरै आँपहरूको व्यवस्था भइरहेको छ।
यहाँ निर्बहादुर दाईले थोरै यहाँ नस्ताको सेवन चाहिँ गरेर जाऊ भन्दै हुनुहुन्छ होइन।
धेरै भोक लाग्यो अरे क्या।
ओहो, बिहान बिहान त पुरै आँप पो चलिरहेको छ त यहाँ।
कालो नुन भए दामी हुन्थ्यो।
मालदा आँप। आहा,
ल ल ल, बसौँ बसौँ,
म त आँप त कहिले खाँदै खाँदिनँ, काँचो आँप चाहिँ फेरि खान्छु।
अब किन किन
ल त सेवन गरौँ। अरू ल्याउँछु।
सेवन गर्छु।
कसले खान्छ यार, भुँडी नै फुट्ने गरी आँपै खायो भने।
अनि यहाँ गर्नु, यहाँ टक्कसँग।
तपाईँ पनि खानु न।
त्यही त, अनि दाइ पनि सेवन गर्नु
म त आँप त किन मलाई मरि होइन मन पर्दैन।
होइन, बिहान बिहान यसो खाजाको रूपमा। ओहो, दाइ पनि आउनुभएको छ।
ओहो के छ यार? ओहो
आउँछु आउँछु भन्दा।
किसन हो,
किसान भाउ पनि गुलियो हुँदो रहेछ।
धेरै गुलियो हुन्छ, तर यो अलिक बढी पाकेपछि किरा पर्छ फेरि।
ए
मालदा जस्तो र अनि दसरी जस्तो राम्रो चाहिँ कुनै पनि आँप होइन क्या, दसरी हो।
सबभन्दा राम्रो दसैँ हो।
त्यो बिमारी पनि खान मिल्छ।
उनीहरूले।
ल टक्क अनि चट्टसँगले हाम्रो हिमाल भाइ खाँदै हुनुहुन्छ, हाम्रो ज्वाइँ पनि खाँदै हुनुहुन्छ। बिहानको नास्ता अब त्यही हो, चिउरा चाहिँ छैन, अब कुरो त्यही हो। हेर्नुहोस्
ल है गाइसहरू, आज चाहिँ बडै बजार गइँदैछ है।
बडरी बजार आउँ, बडरी बजार टक्कसँगले मासु चिउरा झ्याप्प खाएर आउँ, मजाले खाएर आउँ, टनक्क भएर।
ल है गाइसहरू, बडरी बजार आइपुग्यो है। यही हो बडरी बजार, यो पुलमुनि लाग्ने गर्दो रहेछ। यहाँ देख्न सक्नुहुन्छ बजारहरू।
हिँड्दै हिँड्दै दामी आएको।
पुरै पानी परेर हिल्लै हिल्लै भएको रहेछ बजारहरू पनि, देख्न सक्नुहुन्छ पुरै हिलो।
ओहो, सुँगुरको मासु लिएर आइपुग्यो। त्यो हाम्रो साथीहरू आएको थिएन मोटरसाइकलमा,
को साथी हो हामी चिन्दैन,
तिनजना बसेको थियो क्या।
को तिनजना बसेको थियो। ल यता चाहिँ राँगाको मासु पाइन्छ है। खै तिनीहरू कता
उहाँ चाहिँ गएर राँगाको मासु काट्ने ठाउँ अवलोकन गरेर आइसक्नु भएको छ। सरलाई कस्तो लाग्यो राँगाको मासु काट्ने जग्गा है?
पुरै बनाइरहेको छ।
फेरि त्यही मिठो हुन्छ है। ओहो, घुमघाम पनि भयो, बजारतिर पनि गइयो, अनि त्यहाँबाट यता फेरि हामी अब विश्रामपुरमा आइपुगेका छौँ। अनि यहाँ प्राविधिकजीकोमा हामी आइपुगेका छौँ यतिखेर। ओहो दाइ, ल घुमघाम पनि भयो, रमाइलो पनि भयो, फेरि विश्रामपुरमा welcome छ हजुरलाई।
एकदम अहिले भर्खरै विश्रामपुर आफ्नो साथीभाइ भेटघाटको लागि म आएँ। अब के भन्नु हजुर, घुमियो, बजार पनि घुमियो, सबै ठाउँ घुमियो।
बजारतिर पनि घुमियो होइन दाइ? बजारतिर पनि घुमियो।
जिन्दगीमा बाँचुन्जेल घुम्ने नै हो, घुम्ने नै पर्छ। अब भोलि मरेको गएपछि भनेको त कसले घुम्ने नि त, हामीले नै होइन।
त्यही हो नि।
मर्नुभन्दा अगाडि त हामीले नै घुम्ने हो नि। बजार गरियो, रमाइलो गरियो, अब त्यसपछि घर आयो, खानासाना बनाइयो, खाइयो, मिठो तरिकाले आफ्नो परिवार बसेर। अब के गर्ने जिन्दगी, अब गरिबको जिन्दगी, अब घाँस दाउरा यताउति त्यही तरिकामा हिँड्नुपर्छ, जिउनु परेको छ। अब बाख्रा पाठा पालिएको छ, अब त्यसमा त्यही हो। अलिकति बिजी हुनाले हिजो आज चाहिँ त्यति
अलिक कम भयो होइन भिडियोहरू?
धेरै कम भइरहेछ भिडियोहरू, के गर्ने होइन, त्यसको लागि चाहिँ सरी।
हजुर
अब भिडियोमा चाहिँ हजुरहरूले हेर्ने जति पनि लाइक दर्शकहरू हुनुहुन्छ नि, दाजुभाइ दिदीबहिनी, लाइक गर्नुहोला।
एकदम।
एकतर्फी मात्रै माया पनि हो नहुने होइन, तर दुईतर्फी पनि माया हो नहुने होइन। तर यसमा अलिकति धेरै नाजुक स्थितिमा अहिले म बोलिरहेको छु। अब अलि गाह्रै छ, अब सबै कुराहरू त अब के भन्नु, त्यस्तै हो। अँगेरी खोला त सुन्नुभएको होला। अनि यतातिर यो के हो, मेरो कुन गाना थियो अरे,
अर्को भाकाहरू के अरे कुन भाका, अर्चले भाकाहरू भन्नुहुन्छ।
अर्चले भाकाहरू पनि सुन्नु भएको छ होला सबै कुराहरू। अर्चले भाका गाउनु पर्दा पनि म गाइदिन्छु अहिले पनि, नगाउने होइन। अब त्यस्तै हो होइन, टेन्सन छ अलिकति, अब बोल्न सकिनँ अहिले, अलिक धेरै गाह्रो छ। अब सबै कुराहरू यो अतीतलाई चाहिँ ल्याउन खोज्दाखेरि अलि मनमा कहाँबाट कहाँ त्यो जागना हुन्छ क्या, अनि त्यही भएर बोल्न म चाहन्न। तर धेरै कुराहरू छन् क्या बाँकी, धेरै कुराहरू बोल्न मन लाग्छ।
ओहो, मनमा मनमा
हाम्रो हिमाल भाइ हुनुहुन्छ, उहाँकै उसबाट चाहिँ मेरो जति पनि चलिरहेको छ, चलेको छ, सबैले लाइक गर्नुभएको छ, सबैले हेर्नु भएको छ, त्यसको लागि धेरै धन्यवाद।
भिडियो एकदम। दाइ, अब एकदम हिजो अब निरबहादुर कटुवाल भनेको कहाँ थियो, को थियो होइन, एउटा केम्लीपुरमा मात्रै सीमित थियो।
हो,
आज चाहिँ अब भिडियोमा आइसके पछाडि चाहिँ फेसबुकमा, युट्युबमा होइन, धेरै नभए पनि दुई चारजना चाहिँ दर्शक श्रोताहरूले पनि ओहो निरबहादुर कटुवाल भनेको चाहिँ यस्तो रहेछ होइन, एकदम दुःखमा हुर्केको, पीडामा हुर्केको, सानैदेखि चाहिँ सङ्घर्षको जीवन बिताइरहेको व्यक्ति एउटा निरबहादुर कटुवाल हो भन्ने पनि हामीले चाहिँ बुझेका छौँ है।
सबैले चिन्नुभयो। पीडा पीडा हो।
अब हुन त तपाईँका धेरै कथा व्यथाहरू होलान्, ती कथा व्यथाहरू हामी एक दिन बसेर पोखौँला है, धेरै छन्। अनि त हाम्रो प्राविधिकजी पनि हुनुहुन्छ। प्राविधिकजी निकै गर्मी भएर उहाँले चाहिँ लुगा खोलेर बसिराख्नु भएको छ। अनि अब आजको हाम्रो चाहिँ भेटघाटको भिडियो बन्यो, भ्लग बन्यो होइन।
अब त्यो खास वास्तवमा दुःखको कुराहरू गर्नु पर्दाखेरि देखिने धेरै कुराहरू छन्। त्यसमा अब अहिले खासै अब त्यति गर्न पनि गाह्रै पर्छ, धेरै गाह्रो छ। दुःख त धेरै कटियो, धेरै गयो। अब जब बाउ मरेपछि छोराछोरीको धेरै बिजोग हुँदो रहेछ हेर्नुहोस्, धेरै बिजोग, लास्टै बिजोग। सानै उमेरमा बाउ खसे, गाह्रो भयो, धेरै गाह्रो, पढ्न लेख्न सकिएन, एकदम नै हो। यो त 100% नै हो। जसलाई सुनाउँदा पनि हुन्छ, जोसँग बुझ्दा पनि हुन्छ हेर्नुहोस्। अब त्यही पनि अब दुःख सुख एउटा बुढी आमाले जे होस् अलिअलि बनी गर्दै, दाउरा बेच्दै पढाए लेखाए हल्का फल्का। अब पढ्न त त्यति हामी त गइनँ स्कुल, तर जे होस् खानापिनामा बलियो बनायो, हड्डी दह्रो, हेर्नु न हड्डी दह्रो बनायो, हड्डी तिनी बुढी आमाले हड्डी चाहिँ दह्रो बनाए। बाउ त बेलैमा खसेर जानुभयो, उहाँको कुनै न कमाइ न त मेरो कमाइ बुवालाई केही पनि दिन पाइनँ मैले। अब के भन्नु, अब त्यस्तै हो, दुःख सबैको यस्तै नै हो, त्यही हो हेर्नुहोस्।